ठाउँ तोकेर लाउन सकिन्छ, तर मान्छेको चेतनामा कर्फ्यू लाउन सकिँदैन। निषेधित क्षेत्र ठाउँ तोकेर जारी गर्न सकिन्छ, तर मान्छेको विवेकलाई, मान्छेको आन्दोलित मनलाई, आन्दोलित चेतनालाई कसैले पनि निषेधित क्षेत्र जारी गर्न सक्दैन। त्यसकारण उहाँ आन्दोलन भइरहेको छ र यहाँ पनि आन्दोलन भइरहेको छ। यहाँ हामी जसरी भेला भएका छौँ यो आफैमा एउटा आन्दोलन हो। आज हामी यहाँ पत्रकार सम्मेलन गऱ्यौँ, कुराहरू राख्यौँ, सँगसँगै एउटा के पनि कुरा हामी यहाँ भन्दैछौँ भने यो सरकारले मुकुमलुङमा केबल कार बनाउने जिद्दी गरेर व्यापारीहरूको व्यापारिक हितलाई शिरमाथि राखेर जनताको आस्था, जनताको चेतना र प्रकृतिको सुन्दरतामाथि जुन विकासै पाराले हस्तक्षेप गर्न खोजेको छ, त्यो हस्तक्षेपलाई मुकुमलुङ, फुङलिङ लगायत देशैभरिका जनताले स्वीकार गर्दैनन् भन्ने कुरा हामी माननीय खड्ग ओली र गृहमन्त्री दुवैजनालाई भन्न चाहन्छौँ। त्यो सिडिओ त उनीहरूले खटाका कारिन्दा भइगए, पुलिस र सिडिओलाई भनेर केही छैन। मूल कुरा उनीहरू हुन्। योजनाबद्ध ढङ्गले यो आन्दोलनलाई दमन गर्नको निम्ति सुरुदेखि नै कोसिस भएको छ र दमन गरेर पनि केबल कार बनाइ छाड्नुपर्छ भन्नेहरूको एकमात्रै तर्क के हो भने हामीले भयङ्कर विकास गरिदिन लागेका छौँ ताप्लेजुङलाई भन्ने हो। कहाँको के विकास हो त? एउटा केबल कार झुन्ड्याएर विकास कसरी हुन्छ? वरिपरि खेतीपाती सबै खत्तम, जग्गा जमिन जम्मै बाँझो, जनताले सिप चलाउने हात चलाउने ठाउँ छैन, सबै विदेशतिर काम खोज्न जानुपर्ने अवस्था छ। अनि एउटा केबल कार झुन्ड्याएर विकास हुन्छ? कसरी विकास हुन्छ? आजको दिनमा हामीले बुझिसक्यौँ, देखिसक्यौँ, हिमालमा हिउँ सिद्धिएर कालो पत्थर देखा पर्यो। अब के हुन्छ?
आज मुकुमलुङ बचाऊ, हामीहरूको पहिचान मास्नु हुँदैन, यो देशको पहिचान हो भनेर हामीहरूले कुरा उठाइराख्दाखेरि एउटा चन्द्र ढकाल एउटा व्यापारीको पक्षमा लागेर राज्य यसरी निरङ्कुश बन्छ भनेदेखि हामी खुला च्यालेन्ज गर्न चाहन्छौँ। तिमी साँच्चै गृह युद्ध चाहन्छौ? सुतिरहेको जनतालाई घरबाट निकालेर तिमी बेपत्ता पार्छौ, कुट्छौ, हात खुट्टा बाँध्छौ, मार्न खोज्छौ भनेदेखि खबरदार, अब हामी हाम्रो मुक्तिको निम्ति, हाम्रो पहिचानको निम्ति हामी खबरदार, हामीले हाम्रो हातमा हतियार बोक्न नपरोस्।
मुकुङलुङमाको भूगोल, मुकुङलुङमाको संस्कृति, मुकुङलुङमाको सभ्यता, मुकुङलुङमाको सिभिलाइजेसनलाई चन्द्रागिरी डाँडोसँग तुलना गरेर हेर्न मिल्दैन। मुकुङलुङमामा वर्षको 1 इन्च मात्रै बढ्ने त्यस्ता वनस्पतिहरू मुकुङलुङमामा पाइन्छन्। इन्डेन्जर्ड एनिमलको सूचीमा रहेका रेड पान्डाहरू मुकुङलुङमामा पाइन्छन्। ती रेड पान्डाहरूको अस्तित्व सकियो भनेदेखि कालान्तरमा त्यसले मानव अस्तित्वलाई प्रभाव पार्ने देखिन्छ। मौरीको अस्तित्व संसारमा सकियो भनेदेखि मानव सभ्यताको अस्तित्व सकिन्छ भनेर वैज्ञानिकहरू भन्छन्। यहाँका हाम्रा नेताहरू 19औं शताब्दीको युरोपियन मोडलको विकासको कुरालाई आज हामीलाई लादेर मुकुङलुङमा केबल कार बनाउन नदिने मान्छेहरू विकास विरोधी हुन् भनेर हामीलाई ट्याग लगाइरहनु भएको छ। मलाई अचम्म लाग्छ, मलाई ताजुब लाग्छ, नेताहरूको दिमागमा के छ? तिनले आज कुनै एउटा व्यापारी घरानाले दिने पैसाले अक्सिजन किन्न सक्छ भोलिको जेनेरेसनलाई? आज अमेजनको जङ्गलले, साउथ अमेरिकामा रहेको अमेजनको जङ्गलले संसारका 7 अरब भन्दा बढी मान्छेहरूलाई पुग्ने 20% अक्सिजन फाल्छ। हामी अमेजनको जङ्गलको अक्सिजन खाएर बाँचेका छौँ। लिम्बूले फेर्ने अक्सिजन र बाहुनले फेर्ने अक्सिजन फरक हो। लिम्बूले पाउने पर्यावरणबाट पाउने सुविधा र बाहुनले पाउने सुविधा हो। पर्यावरणीय दृष्टिकोणले हामी अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षर गरेको हामी हाई कन्ट्र्याक्टिङ पार्टी हो नेपाल। आज हामीले जनजातिका अधिकार सम्बन्धी महासन्धिमा हस्ताक्षर गरेका छौँ युनाइटेड नेसन्सको। हामीले संयुक्त राष्ट्रसङ्घको दिगो विकास सम्बन्धी लक्ष्यमा हस्ताक्षर गरेका छौँ। संयुक्त राष्ट्रसङ्घको दिगो विकास सम्बन्धी लक्ष्यको लक्ष्य नम्बर 14 ले के भन्छ? सस्टेनेबल डेभलपमेन्ट गोल 2030 को गोल नम्बर 14 ले भन्छ, हामीले उपभोग गरिरहेको वनस्पति, हामीले उपभोग गरिरहेको संस्कृति, हामीले उपभोग गरिरहेको सिभिलाइजेसन, हामीले उपभोग गरिरहेको वन जङ्गल, हामीले उपभोग गरिरहेको हावापानी, सम्पूर्ण कुराहरू हामीले आउँदो पिँढीको लागि संरक्षित राखेर जानुपर्छ, जस्ताको जस्तै छोडेर जानुपर्छ भनेको छ। ती शान्ति सम्झौतामा हामीले हस्ताक्षर गरेका छौँ। ती अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिहरूमा हामीले हस्ताक्षर गरेका छौँ। UN Declaration on the Rights of the Indigenous People को आर्टिकल नम्बर 8 ले के भन्छ? Every indigenous people has right to protect their culture भन्छ। मुकुङलुङमा केबल कार बनाउनु हुँदैन भनेर नेपालको जनगणना 2078 को जनगणनाले 3.5 लाख याक्थुङ साथीहरू हुनुहुन्छ, याक्थुङ लिम्बूहरू हुनुहुन्छ भनेर भन्नुहुन्छ। उहाँहरूले फरक राज्य त मागेको होइन होला नि। मुकुङलुङमालाई राजधानी बनाएर हामी फरक राज्य अभ्यास गर्छौँ भने होइन होला नि। नेपालको संविधानको धारा 3 ले प्रष्टसँग राष्ट्रको परिभाषा गरेको छ। नेपाल बहुसांस्कृतिक, बहुभाषिक, बहुधार्मिक, भौगोलिक विविधतामा बसेका मान्छेहरूको अथवा चाहिँ जनताहरूको समष्टि राज्य हो भनेर भनेको छ।
सम्पूर्ण मुकुमलुङ बचाउ तथा नो केबल कार भन्ने आन्दोलनमा जोडिनुभएका आम सहयोद्धाहरूमा नेपाल मगर संघ केन्द्रीय समितिको तर्फबाट आदिवासी अभिवादन व्यक्त गर्न चाहन्छु। चोमोलुङमाको शिरबाट मगरात अभिवादन भन्न चाहन्छु। हामीले केही समयदेखि देखिरहेका छौँ राज्य कसरी निरङ्कुश बन्दैछ। हामी खबरदारी गर्न चाहन्छौँ। हामीले पनि देखेका छौँ तिमीहरूले टेकेको हिजोको तिम्रो खुट्टी हामीले नापेका छौँ। हिजो यो लोकतान्त्रिक गणतन्त्र ल्याउनुपर्छ भन्दै गर्दाखेरि तिमीहरू शान्ति बाटिकामा सातवटा दलको सातवटा ख्याउटे नेताहरू उभिएर हामीहरूलाई यसरी सुनाइरहँदाखेरि तिमीहरूले त्यो आजको विराजमान भइरहेको सिंहदरबारको कल्पना गरेका थिएनौ होला। तर आज जसरी हामीहरूलाई सानो सानो कुरामा भगवती पाण्डेलाई अगाडि सारेर हुन सक्छ, मगरहरूलाई, तामाङहरूलाई पुलिसको लाठी लगाएर हामीलाई कुट्ने दुस्साहस गर्यौ। उही भगवती पाण्डेको पक्षमा राज्य बोलिरहेको छ। आज मुकुमलुङ बचाऊ, हामीहरूको पहिचान मास्नु हुँदैन, यो देशको पहिचान हो भनेर हामीहरूले कुरा उठाइराख्दाखेरि एउटा चन्द्र ढकाल एउटा व्यापारीको पक्षमा लागेर राज्य यसरी निरङ्कुश बन्छ भनेदेखि हामी खुला च्यालेन्ज गर्न चाहन्छौँ। तिमी साँच्चै गृह युद्ध चाहन्छौ? सुतिरहेको जनतालाई घरबाट निकालेर तिमी बेपत्ता पार्छौ, कुट्छौ, हातखुट्टा बाँध्छौ, मार्न खोज्छौ भनेदेखि खबरदार, अब हामी हाम्रो मुक्तिको निम्ति, हाम्रो पहिचानको निम्ति हामी खबरदार, हामीले हाम्रो हातमा हतियार बोक्न नपरोस्। हामीलाई हतियार बोक भनेको हो। हामीले देख्यौँ हिजोको त्यो बर्बरता, तर तिमीहरूलाई इतिहास थाहा छ। हिटलरले ग्यास च्याम्बरमा हुलेर जनतालाई मार्दाखेरिको परिणति तिमीले इतिहास हामीलाई पढाएका छौ, हामीले पढेका छौँ, सुनेका छौँ। त्यो इतिहास सम्झ, जनताहरूलाई कमजोर नठान हामी भनिरहेका छौँ। आदिवासीहरू, तमाम नेपालका आदिवासीहरूमा सबैभन्दा ठुलो जनसङ्ख्या बोकेर बसेको नेपाल मगर सङ्घ, मगर समुदाय मुकुमलुङ बचाओ नो केबल कारको पक्षमा छ। हामी देशैभरि र 77वटै जिल्लामा बसेको मगरहरू हामी उठ्न तयार छौँ। हामी यसमा एकताबद्ध भएर अगाडि उभिन तयार छौँ र हामी भन्छौँ, सरी अलिक अप्ठ्यारो भएको छ, र हामी भन्छौँ तिमी धर्मको कुरा गर्छौ भनेदेखि त्यही इन्डियामा चारवटा पवित्र धामहरूमध्ये केदारनाथ, बद्रीनाथ अहिले पनि सोच कहिले आएन। यहाँ किन आउनु पर्यो, किन चाहियो मुकुमलुङमा तिमीहरूलाई केबल कार? त्यस कारणले खबरदार, यो ठट्टा नसम्झे हुन्छ। यहाँ देख्दाखेरि तपाईँहरूले यति थोरै झुन्ड अलिकति देखेको होला, अब बिस्तारी डढेलो सल्किरहेको छ। मेची महाकाली सबै आम न्यायभरि जनसमुदायहरू, हामी आदिवासीहरू पहिचानको लागि हामी जागिसकेका छौँ। यो दिनानुदिन एवं रीतिले विभिन्न जिल्लाहरूमा, विशेष गरेर एक नम्बर प्रदेशमा हामी यो आन्दोलन उठाउँछौँ, हामी सहकार्य गर्नेछौँ। तपाईँ योद्धा साथीहरू, घाइते साथीहरू, तपाईँहरू आत्मबल नगिराउनुहोस्। तपाईँहरू घाइते हुनुभएकै कारणले हामीहरूलाई चाहिँ एक किसिमको शक्ति मिलेको छ। अब हामी यो लडाइँ जित्छौँ। कुनै पनि हालतमा यो जुनीमा होइन अर्को जुनीमा पनि केबल कार बन्दैन भन्ने पक्षमा हामी यो आजको कार्यक्रमबाट सन्देश दिन चाहन्छौँ। यही भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ गंगाबहादुर थापा मगरज्यूलाई। हुन त व्यक्तिगत कुण्ठा बोकेको ओली र भट्टराईहरूले सञ्चालन गरेको राज्य सत्ताबाट तपाई हामी आदिवासीहरूले आशा गर्नुको खासै अर्थ त रहँदैन, तर राज्य सत्ता सञ्चालन गर्ने त्यो ठाउँमा पुगेका व्यक्तिहरू हुन्, उनीहरू व्यक्तिहरू मात्र होइन। के राज्यविहीन भएको सन्दर्भमा ताप्लेजुङ जिल्ला अहिले कस्तो भएको छ भन्दाखेरि राज्यविहीनको अवस्था, प्रशासनविहीनको अवस्था, सुरक्षाविहीनको अवस्था, आफ्नो संस्कार संस्कृति र मुन्धुमी स्थललाई संरक्षण गर्न खोज्दाखेरि चाहिँ बन्दुकबाट गोली र सँगसँगै आफ्नै निवासमा आएर सुतिरहेका निहत्था जनतामाथि चाहिँ बर्बर दमन गरिएको छ। के उसो भने सरकार बनाउनु पर्ने हो हामीले, सेना बनाउनु पर्ने हो हामीले, सुरक्षा संयन्त्र बनाउनु पर्ने हो, प्रशासन बनाउनु पर्ने हो? यी यावत विषयहरूलाई पनि नजरअन्दाज नगरियोस्। अब यसै सन्दर्भमा यो विरोध सभालाई सम्बोधन गरिदिन हुनको लागि लिम्बुवानकै माटोमा हुर्किनु भएको, जन्मनु भएको र त्यहाँको सभ्यतासँग जोडिनु भएका एकजना अधिवक्ता हुनुहुन्छ। म उहाँलाई यहाँनिर निम्त्याउँछु। अधिवक्ता विनोद मणि भट्टराईज्यूलाई आफ्नो भनाइ राखिदिन हुनको लागि आग्रह गर्दछु।
सबैमा सेवारो नमस्कार। ताप्लेजुङ को मुकुङलुङमामा केबल कार निर्माण सुरु भइसके पछाडि त्यसले एउटा चरम विवाद समाजमा ल्यायो। केबल कार बनाउनै पर्छ, केबल कार भनेको विकास हो, केबल कार बन्यो भनेदेखि ताप्लेजुङमा विकासको मूल फुट्छ भन्ने एउटा पक्ष र मुकुङलुङमा हाम्रो संस्कृतिको, हाम्रो धर्मको, हाम्रो आस्थाको धरोहर हो, त्यहाँ केबल कार निर्माण गर्नु हुँदैन भन्ने अर्को पक्ष। पहिलो पक्षमा सत्तामा रहेका सरकारका नेताहरू, त्यहाँका जनप्रतिनिधि लगायत केही व्यापारी घरानाका मान्छेहरू लागे र अर्को पक्षमा अरुण पूर्वका, कोशी पूर्वका 9वटा जिल्लामा छरिएर रहेका 3.5 लाख लिम्बू साथीहरू, याक्थुम साथीहरू होइन, त्यो त हाम्रो आस्थाको धरोहर हो, त्यसलाई भर्जिन राख्नुपर्छ, त्यसको ब्युटीलाई मास्न पाइँदैन भनेर लाग्नुभयो। र त्यो सन्दर्भमा ताप्लेजुङमा हिजोसम्म र आज बिहानसम्म आइपुग्दा स्थिति त्यति राम्रो छैन, स्थिति खराब छ। ताप्लेजुङमा मुकुङलुङमामा केबल कार बनाउँदा नबनाउँदाखेरि यो मुलुकको विकास सबै सकियो अथवा केबल कार निर्माण, ताप्लेजुङमा केबल कार निर्माण गर्ने बित्तिकै अब यो मुलुकको विकास सकियो। त्यो ढङ्गले सत्ता आफ्नो सम्पूर्ण शक्ति प्रयोग गरेर मुकुङलुङमा क्षेत्रमा केबल कार निर्माण गर्न लागेको देख्दा एउटा स्वतन्त्र नागरिकको हैसियतले यो देशलाई माया गर्ने, याक्थुम संस्कृतिमा जन्मेको, हुर्केको, खेलेको, बढेको मान्छे भएको हैसियतले मलाई प्रश्न गर्न मन लागेको छ। मैले भन्ने गरेको छु, यो देशका शासकहरू प्रजातन्त्रको पुनर्स्थापना भइसके पछाडि 2046 साल पछाडि 35-36 वर्ष बितिसकेको छ यिनले शासन गरेको। आज पटक पटक हामीले हेर्न सक्छौँ, रिसर्चले भनेको छ, अध्येताहरूले भन्नुभएको छ, शिशु कक्षामा अथवा कक्षा 1मा भर्ना हुँदा विद्यार्थी 13 लाख विद्यार्थीहरू भर्ना हुन्छन्। जब त्यो बच्चा, ती बच्चाहरू, ती बालबालिकाहरू कक्षा 10मा पुग्छन्, 10 लाख बालबालिकाहरू कक्षा कोठा छोडेर, विद्यालय छोडेर ड्रप आउट भइरहेको स्थिति हामीले देखेका छौँ। यो देशमा भ्यू टावर निर्माण गर्नु, केबल कार निर्माण गर्नु, ठुल्ठुला भवनहरू निर्माण गर्नु, बाटाघाटा पिच गर्नु, त्यो मात्रै विकास देख्ने जुन सत्ताको मानसिकता छ, त्यो सत्ताको मानसिकता परिवर्तन हुनुपर्छ। केबल कार निर्माण गर्ने सन्दर्भमा दुईटा कुराबाट यसलाई हेर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा मुकुङलुङमा मात्र होइन, केही साथीहरूले बाहिर कुरा गरिरहेको मैले सुनिरहेको थिएँ, मनोकामनामा केबल कार निर्माण गर्न मिल्ने, चन्द्रागिरीमा केबल कार बनाउन मिल्ने, पोखरामा केबल कार बनाउन मिल्ने, कालिन्चोकमा केबल कार बनाउन मिल्ने, तर ताप्लेजुङमा केबल कार किन बनाउन किन नमिल्ने, तिमीहरू विकास विरोधी हो भनेर हाम्रा साथीहरूलाई, हामीलाई, याक्थुम साथीहरूलाई, तमाम आदिवासी जनजाति साथीहरूलाई एउटा आरोप लाग्ने गरेको छ। मुकुङलुङमाको भूगोल, मुकुङलुङमाको संस्कृति, मुकुङलुङमाको सभ्यता, मुकुङलुङमाको सिभिलाइजेसनलाई चन्द्रागिरी डाँडोसँग तुलना गरेर हेर्न मिल्दैन। मुकुङलुङमामा वर्षको 1 इन्च मात्रै बढ्ने त्यस्ता वनस्पतिहरू मुकुङलुङमामा पाइन्छन्। इन्डेन्जर्ड एनिमलको सूचीमा रहेका रेड पान्डाहरू मुकुङलुङमामा पाइन्छन्। ती रेड पान्डाहरूको अस्तित्व सकियो भनेदेखि कालान्तरमा त्यसले मानव अस्तित्वलाई प्रभाव पार्ने देखिन्छ। मौरीको अस्तित्व संसारमा सकियो भनेदेखि मानव सभ्यताको अस्तित्व सकिन्छ भनेर वैज्ञानिकहरू भन्छन्। यहाँका हाम्रा नेताहरू 19औं शताब्दीको युरोपियन मोडलको विकासको कुरालाई आज हामीलाई लादेर मुकुङलुङमा केबल कार बनाउन नदिने मान्छेहरू विकास विरोधी हुन् भनेर हामीलाई ट्याग लगाइरहनु भएको छ। मलाई अचम्म लाग्छ, मलाई ताजुब लाग्छ, नेताहरूको दिमागमा के छ? तिनले आज कुनै एउटा व्यापारी घरानाले दिने पैसाले अक्सिजन किन्न सक्छ भोलिको जेनेरेसनलाई? आज अमेजनको जङ्गलले, साउथ अमेरिकामा रहेको अमेजनको जङ्गलले संसारका 7 अरब भन्दा बढी मान्छेहरूलाई पुग्ने 20% अक्सिजन फाल्छ। हामी अमेजनको जङ्गलको अक्सिजन खाएर बाँचेका छौँ। लिम्बूले फेर्ने अक्सिजन र बाहुनले फेर्ने अक्सिजन फरक हो। लिम्बूले पाउने पर्यावरणबाट पाउने सुविधा र बाहुनले पाउने सुविधा हो। पर्यावरणीय दृष्टिकोणले हामी अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षर गरेको, हामी हाई कन्ट्र्याक्टिङ पार्टी हो नेपाल। आज हामीले जनजातिका अधिकार सम्बन्धी महासन्धिमा हस्ताक्षर गरेका छौँ युनाइटेड नेसन्सको। हामीले संयुक्त राष्ट्र सङ्घको दिगो विकास सम्बन्धी लक्ष्यमा हस्ताक्षर गरेका छौँ। संयुक्त राष्ट्र सङ्घको दिगो विकास सम्बन्धी लक्ष्यको लक्ष्य नम्बर 14 ले के भन्छ? सस्टेनेबल डेभलपमेन्ट गोल 2030 को गोल नम्बर 14 ले भन्छ, हामीले उपभोग गरिरहेको वनस्पति, हामीले उपभोग गरिरहेको संस्कृति, हामीले उपभोग गरिरहेको सिभिलाइजेसन, हामीले उपभोग गरिरहेको वन जङ्गल, हामीले उपभोग गरिरहेको हावापानी, सम्पूर्ण कुराहरू हामीले आउँदो पिँढीको लागि संरक्षित राखेर जानुपर्छ, जस्ताको जस्तै छोडेर जानुपर्छ भनेको छ। ती शान्ति सम्झौतामा हामीले हस्ताक्षर गरेका छौँ। ती अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिहरूमा हामीले हस्ताक्षर गरेका छौँ। UN Declaration on the Rights of the Indigenous People को आर्टिकल नम्बर 8 ले के भन्छ? Every indigenous people has right to protect their culture भन्छ। मुकुङलुङमा केबल कार बनाउनु हुँदैन भनेर नेपालको जनगणना 2078 को जनगणनाले 3.5 लाख याक्थुम साथीहरू हुनुहुन्छ, याक्थुम लिम्बूहरू हुनुहुन्छ भनेर भन्नुहुन्छ। उहाँहरूले फरक त मागेको होइन होला नि। मुकुङलुङमालाई राजधानी बनाएर हामी फरक राज्य अभ्यास गर्छौँ भने होइन होला नि। नेपालको संविधानको धारा 3 ले प्रष्टसँग राष्ट्रको परिभाषा गरेको छ। नेपाल बहुसांस्कृतिक, बहुभाषिक, बहुधार्मिक, भौगोलिक विविधतामा बसेका मान्छेहरूको अथवा चाहिँ जनताहरूको समष्टि राज्य हो भनेर भनेको छ। मुकुङलुङमा त्यहाँ बसेका अथवा चाहिँ अरुण पूर्वका 9वटा जिल्लामा बसेका याक्थुम साथीहरूलाई राज्यले विभेदीय दृष्टिकोणले हेर्ने, त्यसरी हेर्न मिल्छ? उहाँहरूले ठुलो कुरो माग्नु भएको छैन। हामी प्रकृति पूजक हौँ। त्यहाँको लाली गुराँस जोगाउनको लागि, त्यहाँको युमाले तपस्या गरेको युमाको थान जोगाउनको लागि त्यहाँ केवलकार निर्माण गर्नु हुँदैन है भन्नुभएको छ उहाँहरूले। राज्य सम्पूर्ण आफ्नो शक्ति प्रदर्शन गरेर, शक्ति गरेर त्यहाँका साथीहरूलाई दमन गरेर किन केवलकार निर्माणमा लागिरहेको छ? किन उहाँहरूलाई केवलकार निर्माण गर्नु नै छ? राज्य एजिटेसनमा किन लागिरहेको छ? राज्य द्वन्द्व भड्काउन किन लागिरहेको छ? यो राज्यमा लिम्बूले, मगरले, राईले, शेर्पाले मलायामा युद्ध लडेर यो देशलाई रेमिटेन्स पठाएर यो देश बचाउन हुने, कारगिलमा युद्ध लडेर यो देशलाई रेमिटेन्स पठाएर यो देशलाई बचाउन हुने, मलायामा युद्ध लडेर यो देशलाई बचाउन हुने, तर एउटा आस्थाको केन्द्रबिन्दुमा सरकार गुहार त्यहाँनिर हामीलाई एउटा हाम्रो आस्थाको संस्कृतिको धरोहरलाई बचाइदेऊ न भन्न नपाउने, त्यसलाई राज्यले नसुन्ने, यस्तो पनि हुन्छ संसारमा। राष्ट्रिय अन्तर्राष्ट्रिय महासन्धिहरूलाई जामा लगाएर सरकार एउटा व्यापारीको लागि यति धेरै एजिटेसनमा उत्रिने, यसका पछाडिका राजनीतिक कारणहरू के के छन्? एउटा स्वतन्त्र नागरिकको हैसियतले मलाई धेरै कुरा थाहा छैन, म धेरै कुरा जान्दिनँ। म राजनीतिक रूपमा राजनीति बुझ्ने कोसिस गर्छु, यसका पछाडिका राजनीतिक अभिष्टहरू के के छन् म त्यो जान्दिनँ। तर मुकुङलुङमामा केवलकार निर्माण हुनु हुँदैन। दुईटा कारणले हुनु हुँदैन। एउटा, संस्कृति मास्न पाइँदैन, संस्कृति कुनै जात विशेषको हुँदैन। मुकुङलुङमा भनेको लिम्बूहरूको मात्रै होइन, मुकुङलुङमा भनेको हामी सबैको, राष्ट्रको, देशको सम्पत्ति हो। संसारमा पञ्चे बाजालाई जापानले संरक्षण गर्छ, हामी 10,300 रुख बिरुवा काटेर लाली गुराँसलाई छप्काएर वर्षमा 1 इन्च बढ्ने त्यहाँका वनस्पतिहरूलाई सिद्ध्याएर, एन्टिभेनम लहराहरूलाई सिद्ध्याएर हामी त्यहाँ केवलकार निर्माण गर्दाखेरि विकासको मोल फुट्छ। शिक्षामा लगानी गर न, मानव संसाधनमा लगानी गर न, अस्पतालमा लगानी गर न, विकास गर्ने ठाउँ कति छन् कति छन् नि, विकास गर्ने ठाउँ सकिया हो। ट्रान्सपरेन्सी इन्टरनेसनलले वर्षै पछि रिपोर्ट निकाल्छ, नेपाल भ्रष्टाचारको ग्राफमा माथि माथि चढिरहेको छ। भ्रष्टाचार रोक न, त्यो हामीले भने होइन भ्रष्टाचार छ भनेर, त्यो त अन्तर्राष्ट्रिय रिपोर्टरले भनेका छन्। अन्तर्राष्ट्रिय रिपोर्टले नेपाललाई, नेपालको अर्थतन्त्रलाई ग्रे जोनमा राखेको छ। त्यसलाई उकास्न अगाडि बढ न, त्यहाँका जडीबुटीहरू प्रशोधन गर न, त्यहाँका सुन्तलाहरू, त्यहाँका अलैँचीहरू प्रशोधन गर न। कसले विरोध गर्छ? लिम्बूले विरोध गर्छ, बाहुनले विरोध गर्छ। तसर्थ मुकुङलुङमामा केवलकार निर्माण गर्ने राज्य एउटा शक्ति सम्पन्न आयोग गठन गरेर त्यो आयोगले अध्ययन गर्छ। त्यसमा लिम्बू साथीहरू बस्नुहुन्छ, बाहुन साथीहरू बस्नुहुन्छ, संस्कृति प्रेमी साथीहरू बस्नुहुन्छ, शेर्पा साथीहरू बस्नुहुन्छ। नर्वेमा शेर्पा त्राप बनाउँदाखेरि हाम्रो शेर्पा साथीहरू गएर त्यहाँनिर महिनौ लगाएर रिसर्च गरेको, त्यहाँनिर चाहिँ साना साना झ्याउहरू पनि नष्ट हुनु हुँदैन भनेर 1203वटा शेर्पा ट्र्याप बनाएको छ। भनेको पद चाहिँ हिमाल चढ्ने ट्र्यापहरू बनाएको छ। त्यो अध्ययन गर्नु पर्यो नि त। त्यसले गर्दाखेरि साथीहरू अरू पनि हुनुहुन्छ, मैले छोटोमा कुरा गरेँ। मुकुङलुङमामा दुईटा कारणले, पर्यावरणीय दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले केवलकार निर्माण गर्न सम्भव छैन, त्यो निर्माण गरिनुहुन्न। धन्यवाद छ, नमस्कार छ।
अधिवक्ता विनोद मणि भट्टराईज्यूलाई धन्यवाद छ। र अब यसै सन्दर्भमा यो कार्यक्रमलाई सम्बोधन गरिदिन हुनको लागि अभियन्ता सन्तोष मेहताज्यूलाई आग्रह गर्छु।
को हदैसम्मको ज्यादती र बदला लिने योजना सहितको दमनले हामी आक्रोशित भएका छौँ। नेपाल प्रहरी राज्यको यस अमानवीय दमनको घोर भर्त्सना र विरोध गर्दछौँ। हाम्रो मागहरू: नम्बर 1, घाइतेहरूको तत्काल उपचार गर। नम्बर 2, पक्राउ परेकाहरू रिहाई गर। नम्बर 3, बेपत्ताहरू सार्वजनिक गर। नम्बर 4, सिडिओ नेत्र प्रसाद शर्मा र डीएसपी रवि रावललाई तत्काल कारबाही गर। नम्बर 5, कर्फ्यू तत्काल हटाऊ। नम्बर 6, केबलकार निर्माण योजना खारेज भएको घोषणा गर। विरोधका कार्यक्रमहरू आज फागुन 11 गतेदेखि प्रदेश नम्बर 1 का 14वटै जिल्ला उपत्यकामा विरोध प्रदर्शन, पत्रकार सम्मेलन, यसरी नै प्रत्येक पालिका वार्डसम्म विरोध प्रदर्शन गरी बढाउने। घाइतेहरू नम्बर 1 मा समर येन्देन खतरनाक तरिकाले हात भचाइएको, 24 घण्टाभित्र उपचार नभए हात काट्नुपर्ने अवस्था। नम्बर 2 शिशिर पोमु रातिदेखि अहिलेसम्म बेहोस। नम्बर 3 एनके दर्नाल टाउकोमा गम्भीर चोट, रगत बमिट भइरहेको अवस्था। नम्बर 5 राम राई दाहिने कुम खसेको र खुट्टा भचाइएको। नम्बर 5 मेयर असिम पालुवा लगायत दर्जनौं घाइते। पक्राउ गरिएकाहरू नवीन पोमु, दीक्षा छेत्री लगायतका 15 जना भन्ने प्रहरीको भनाई, कम्तीमा 30 जना भन्दा बढी भएको हाम्रो दाबी। प्रहरीले नाम दिन अझैसम्म अस्वीकार गरिएको। मुकुमलुङ ताङसेप पजुम्बो संस्थाहरू श्री प्रसाद लिम्बू संयोजक मुकुमलुङ संरक्षक संयुक्त संघर्ष समिति, खगेन्द्र फेम्बु संयोजक पाथिभरा केबलकार खारेज संयुक्त संघर्ष समिति, प्रेम एक्तेन किराँत याक्थुङ चुम्लुङ संघीय समिति संयोजक प्रदेश नम्बर 1 पुनर्नामकरण संयुक्त संघर्ष समिति, जीवन हतासो राई अध्यक्ष किराँत राई यायोखा केन्द्रीय कार्य समिति, नन्द कन्दौवा संयोजक लिम्बू थरगत संस्था याक्थुङ स्वयं सहजीकरण समूह, डगेन्द्र सिंह थेगिम अध्यक्ष प्रदेश नम्बर 1 पुनर्नामकरण अभियान समिति, गोल्जे शेर्पा अध्यक्ष नेपाल आदिवासी जनजाति महासंघ, डिमी शेर्पा अध्यक्ष राष्ट्रिय आदिवासी जनजाति महिला समूह महिला महासंघ, राजेन्द्र इदिङ्गो अध्यक्ष याक्थुङ युवा मञ्च, किरण कुमार सिगु संस्थापक सदस्य याक्थुङ चो सजुम्बो, सागर केरुङ अध्यक्ष याक्थुङ मुन्चै चोङ सयङ, प्रदीप नेयङ महासचिव लिम्बू विद्यार्थी मञ्च। अन्तर्दलीय राजनीतिक पार्टीहरू राजेन्द्र महतो अध्यक्ष राष्ट्रिय मुक्ति पार्टी, कुमार लिङ्देन मिराग अध्यक्ष संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान प्रान्तीय मञ्च, डाक्टर महेन्द्र लावती संयोजक पहिचानवादी मोर्चा, रमेश राई अध्यक्ष जसपा सम्बन्ध किराँत राष्ट्रिय समिति, सञ्जय राई मुख्य सचिव जसपा नेपाल लिम्बुवान राष्ट्रिय समिति, धनबहादुर पन्दाक अध्यक्ष प्रदेश नम्बर 1 नागरिक उन्मुक्ति पार्टी, भक्त खेवाङ उपाध्यक्ष नेपाल जनमुक्ति पार्टी, नरेन्द्र चामलिङ अध्यक्ष प्रदेश नम्बर 1 मंगोल नेसनल अर्गनाइजेसन DCGG, Gajendra Paluwa अध्यक्ष किराँत लिम्बू प्रदेश समिति नेपाल कम्युनिस्ट पार्टी। मिति 2081 फाल्गुन 11 गते। हस्त, धन्यवाद।
धन्यवाद छ मुन्दुमजी। अब यो प्रेस विज्ञप्ति चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा आएको छ, त्यहाँबाट पनि तपाईहरुले लिन सक्नुहुनेछ पत्रकार साथीहरू। अब म लगभग यो आजको यो विरोध सभाको अन्तिम वक्तालाई निम्त्याउने तर्खरमा छु र यो खास गरी अहिले हाम्रो जानकारीमा आए अनुसार चाहिँ फुङलिङबाट गिरफ्तार गरिएको, जहाँनिर चाहिँ चन्द्रमादेनको घरमा प्रहरीले राति खाना खाएर सुतिरहेको अवस्थामा चाहिँ गिरफ्तार गरिएको, अश्रु ग्यास प्रहार गरे त्यसपछि गिरफ्तार गरिएका साथीहरू हुनुहुन्छ। जुरन लिम्बू, अर्जुन तामाङ, अनुप सुब्बा, विशेष सुब्बा, विवेक लिम्बू लगायत 2 दर्जन जतिलाई चाहिँ गिरफ्तार गरिएको छ र सँगसँगै दर्जनौं साथीहरू चाहिँ बेपत्ता छन् अहिले पनि, यो पनि जानकारी गराए। र अबको सन्दर्भमा, अबको समयमा म लेखक, विश्लेषक तथा नागरिक आन्दोलनका अभियन्ता युग पाठकज्यूलाई यो कार्यक्रमलाई अथवा यो आजको विरोध सभालाई सम्बोधन गरिदिन हुनको लागि म यो स्टेजमा आमन्त्रण गर्छु। तर त्योभन्दा अगाडि खास गरी यो विरोध सभामा आउनु भएर तपाईहरु सबैले साथ दिनुभयो। तपाई जो जो आउनुभयो सबैजनालाई धन्यवाद। र यो कार्यक्रमबाट म सञ्चालक आलोक पनि बिदा हुन्छु र अन्तिममा विश्लेषक तथा लेखक युग पाठकज्यू।
धन्यवाद। साथीहरू, यो मुकुमलुङमा फुङलिङमा जे भयो हिजो र जे आज पनि भइरहेको छ, यसलाई हामी सबैले भत्सना गरिसक्यौँ। एउटा बुझ्नुपर्ने कुरा के हो भने कर्फ्यू ठाउँ तोकेर लाउन सकिन्छ, तर मान्छेको चेतनामा कर्फ्यू लाउन सकिँदैन। निषेधित क्षेत्र ठाउँ तोकेर जारी गर्न सकिन्छ, तर मान्छेको विवेकलाई, मान्छेको आन्दोलित मनलाई, आन्दोलित चेतनालाई कसैले पनि निषेधित क्षेत्र जारी गर्न सक्दैन। त्यसकारण उहाँ आन्दोलन भइरहेको छ र यहाँ पनि आन्दोलन भइरहेको छ। यहाँ हामी जसरी भेला भएका छौँ यो आफैमा एउटा आन्दोलन हो। आज हामी यहाँ पत्रकार सम्मेलन गऱ्यौँ, कुराहरू राख्यौँ, सँगसँगै एउटा के पनि कुरा हामी यहाँ भन्दैछौँ भने यो सरकारले मुकुमलुङमा केबल कार बनाउने जिद्दी गरेर व्यापारीहरूको व्यापारिक हितलाई शिरमाथि राखेर जनताको आस्था, जनताको चेतना र प्रकृतिको सुन्दरतामाथि जुन विकासै पाराले हस्तक्षेप गर्न खोजेको छ, त्यो हस्तक्षेपलाई मुकुमलुङ, फुङलिङ लगायत देशैभरिका जनताले स्वीकार गर्दैनन् भन्ने कुरा हामी माननीय खड्ग ओली र गृहमन्त्री दुवैजनालाई भन्न चाहन्छौँ। त्यो सिडिओ त उनीहरूले खटाका कारिन्दा भइगए, पुलिस र सिडिओलाई भनेर केही छैन। मूल कुरा उनीहरू हुन्। योजनाबद्ध ढङ्गले यो आन्दोलनलाई दमन गर्नको निम्ति सुरुदेखि नै कोसिस भएको छ र दमन गरेर पनि केबल कार बनाइ छाड्नुपर्छ भन्नेहरूको एकमात्रै तर्क के हो भने हामीले भयङ्कर विकास गरिदिन लागेका छौँ ताप्लेजुङलाई भन्ने हो। कहाँको के विकास हो त? एउटा केबल कार झुन्ड्याएर विकास कसरी हुन्छ? वरिपरि खेतीपाती सबै खत्तम, जग्गा जमिन जम्मै बाँझो, जनताले सिप चलाउने हात चलाउने ठाउँ छैन, सबै विदेशतिर काम खोज्न जानुपर्ने अवस्था छ। अनि एउटा केबल कार झुन्ड्याएर विकास हुन्छ? कसरी विकास हुन्छ? आजको दिनमा हामीले बुझिसक्यौँ, देखिसक्यौँ, हिमालमा हिउँ सिद्धिएर कालो पत्थर देखा पर्यो। अब के हुन्छ? हिजोसम्म बिजुली नै बिजुली निकालेर धनी हुने भन्ने विकासको नारा थियो, पञ्चायतदेखिको नारा थियो, बिजुली नै बिजुली निकालेर धनी हुने। अब के हुन्छ? बिजुली उता माथि हिउँ सकिएपछि बिजुली के हुन्छ? त्यो स्थिति केले पैदा गरेको? हाम्रा पाखा पखेरा सबै त्यहाँ केबल कार बनाउने भन्ने नाममा सयौं रुख काटे। उनीहरूले के भन्छ, होइन रुख काटेर के भयो त, हामीले अर्को रुख रोपिसक्यौँ। ल कहिलेदेखि भनिरहेछन् हामीले रुख रोप्या रोपै छौँ, रोपेर बन्छ। 500 वर्ष पुरानो रुख, 200 वर्ष पुरानो रुख, इतिहासदेखि धरतीलाई सिंचित गरिरहेको, हावालाई सिंचित गरिरहेको, प्रकृतिलाई नाच्ने कुरा यति सजिलो, यति सस्तो र यति विकासे बनाइयो। अहिले प्रकृतिले नै जवाब दिन थाल्यो। तर हामीसित सोच्नुपर्ने कुनै कारण छैन। हामीलाई के लाग्छ, एउटा व्यापारीले लगेर दुईटा घिर्लिङ झुन्ड्याइहालोस्, विकास भइहाल्छ। अब भयो विकास, त्यतिले भइगयो विकास। टावर बनाएर विकास हुन्छ भने उहाँ दमकमा अग्लो न अग्लो खडा गरे। मैले सुनेको छु त्यो एक दिन कि एक रात बिजुली बाल्नको लागि कति लाखको बिजुली खर्च हुन्छ अरे। त्यत्रो टावर खडा गरे भएको विकास, कति अर्बको ऋण लाग्यो। अब त्यो ऋण त तिर्नु पर्यो। अब अहिले अमेरिकाले युएसएआईडी बन्द गर्ने भन्यो। युएसएआईडी बन्द गर्ने बित्तिकै यहाँ हाम्रो सरकारको कति ठाउँमा दाँतमा ढुङ्गा लाग्ने हो थाहा छैन। अब ऋण दियो जसले त्यो टावर बनाउनलाई, अहिले हामी छिटो चाहियो, अब हाम्रो ब्याज बढ्यो भन्यो भने के हुन्छ? यो परनिर्भरता बाहेक अर्थोक नजन्माउने, जनताको सभ्यताहरू नाश गर्ने, जनताको त्यहाँ मुन्दुमे आस्थाको कुरा छ, त्यहाँ हिन्दूहरूको आस्थाको पनि कुरा छ, त्यहाँको आम जनजीवनका सभ्यताको पनि कुरा छ। यो धर्म त्यो धर्म भन्ने मात्रै कुरा छैन, यो सभ्यताको कुरा हो। हाम्रो देशमा धेरै सभ्यता छ, त्यो सबै सभ्यताहरूसँग धेरै किसिमको ज्ञान छ। त्यो ज्ञानको शक्तिलाई दुत्कार्दा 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 अमेरिका जस्तै हुन पर्यो, बेलायत जस्तै हुन पर्यो भनेर उनीहरूको पछि लाग्दा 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 पञ्चायतदेखि आजसम्म सबै राजा महाराजादेखि के अरे प्रजातन्त्रदेखि गणतन्त्रसम्मका नेताहरू लाग्दा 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 हाम्रो राज्यको सोच्ने तरिका नै केवलकार जस्तो भयो। अनि भयङ्कर भयो, केवलकार बनाएर झुन्डाइसके 8-10 वटा केवलकार, भयङ्कर भइसक्यो। अनि भयङ्कर भइसक्यो पनि भनेको छ, अनि भयङ्कर केही पनि भएन पनि भनेको छ। यो कन्फ्युजन कहाँबाट आयो? यस्तो कन्फ्युजन त्यति बेला आउँछ जति बेला तपाईसँग आफ्नो सभ्यताको शक्ति निख्रिँदै जान्छ, जब हाम्रो आफ्नो समाजको जरा मासिँदै जान्छ। समाजको जरा मास्ने भनेको हाम्रो समाजमा भएका सबै किसिमका सभ्यताहरूको जरा मास्ने हो। र एकोहोरो केबलकारको बट्टा अनि टावर बाहेक अर्को नदेख्ने हाम्रो राज्य सत्ताको चिन्तन दर्शन अनि हाम्रा अरू राजनीतिक पार्टीहरू नाम जेसुकै राखे पनि हुन्छ, किसिम किसिमका नाम छन्, कोही हिन्दूवादी हो भन्ने पनि पार्टी छन्, तर चिन्तन विकास उही हो, सभ्यता नाच्ने। त्यसकारण यो आन्दोलन भनेको सभ्यता, हाम्रो सभ्यता, हाम्रो समाज, हाम्रा संस्कृतिहरू, हाम्रा उत्पादन प्रणालीहरू, हाम्रा ज्ञान, हाम्रा सिप कसरी हाम्रै धरतीमा गाडिएको छ त्यो जरा उखलिन नदिने र यहीँबाट हामीले एउटा नयाँ प्रकारको चिन्तन, नयाँ प्रकारको ज्ञान, नयाँ प्रकारको विकास, नयाँ प्रकारको राजनीति निर्माण गर्ने भन्ने हो। यो आन्दोलन त्यसको एउटा झिल्को हो, त्यसको एउटा झन्डा हो। त्यसकारण यो आन्दोलनलाई खालि फलानु र फलानु धर्मको, फलानु र फलानु आस्थाको लडाइँ हो जस्तो जसले बनाउन खोजेका छन् उनीहरूलाई के भन्न चाहन्छु भने, व्यापारी र राज्य सत्ताका मान्छे मिलेर तपाई सबैको जरा काट्ने काम चलिरहेको छ। एक दिन होइन, 500 वर्षदेखि चलिरहेको छ र हाम्रो देशमा विकासको नाममा पछिल्लो 80 वर्षदेखि चलिरहेको छ। एक दिन दुई दिन होइन। यसलाई उल्टाउने कि नउल्टाउने? यसलाई उल्ट्याउने हो भने हामीले मुकुमलुङ जोगाउन सक्छौँ, नयाँ चेतनाले जोगाउन सक्छौँ, नयाँ पहल कदमीले, नयाँ राजनीतिले जोगाउन सक्छौँ र मुकुमलुङ मात्रै होइन, यो देशका तमाम सभ्यताहरू जोगाउन सक्छौँ। अनि हाम्रो सबै बाँझो खेतहरूमा नयाँ प्रकारको एउटा लहर, नयाँ प्रकारको सपना हामी उब्जाउन सक्छौँ। तर त्यही चिन्तन प्रणालीलाई बोकेर हिँड्ने यो राज्य सत्ता, यहाँका राजनीतिक दल र हाम्रा तमाम अरू धेरै चिजहरू बदल्न हामी तयार हुनुपर्नेछ। त्यो बदल्ने अभियान यो पनि हो। त्यसकारण हाम्रो जरा बलियो बनाउने, हाम्रा पुस्ता दर पुस्ता हाम्रो समाजसँगको शक्ति बलियो बनाउने, ताकि भोलि अमेरिका जस्ताहरूले ल अब हामी तिम्रा मान्छे राख्दैनौँ भनेको दिन तमुलाको देश चाहिँदैन, हामीसँग हाम्रो देश छ भन्ने ताकत हामीसँग हुनु पर्यो। हाम्रो देशको जरा हुनु पर्यो त्यति बेला। होइन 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 होइन, सक्दैन, हामी त खानै नपाउने अवस्थामा छ, हाम्रो त खेत पनि जम्मै बाँझो छ, नपठाउ नपठाउ भन्नुपर्ने, हात जोड्नु पर्ने। अहिले देख्नुभयो नि भारतका मान्छेहरूलाई नेपाली पनि धेरै फिर्ता गरे भन्दैछन्। भारतका मान्छेहरूलाई त हतकडी लगाएर बिचरा अपराधी त होइन नि, उनीहरूकोमा काम गर्ने गएको, तर हतकडी लगाएर फिर्ता पठाए। त्यस्ता देशहरूले हेप्ने स्थिति त्यति बेला बन्यो जति बेला हाम्रोमा विकास नामको धेरै मध्ये एउटा यो विकास नामको केवल कार्य विकास, टावरवाला विकास नामको रोग छिराइयो। त्यही रोगले हाम्रो जरा सबै नष्ट बनायो र हाम्रो शिर झुकाइदियो। यो आन्दोलन सारा नेपाली जनताको शिर उठाउने आन्दोलन हो, लिम्बूहरूको याक्थुङहरूको मात्रै आन्दोलन होइन।
सबैको आन्दोलन हो। त्यसकारण यो आन्दोलनलाई कुनै दमनले, कुनै निषेधाज्ञाले, कुनै कर्फ्यूले छेकबार लाउन सक्दैन। यो आन्दोलन आज मत्थर परे भोलि उठ्छ, कसैले रोक्न सक्दैन। हामी हाम्रो जराबाट यो देश बनाइ छाड्छौँ र यस्ता केबल कार बाहेक अर्को नदेख्ने विकास, यस्तो केबल कार बाहेक अर्को नदेख्ने कमिसन बाहेक अर्को नदेख्ने राजनीतिलाई हामी बदली छाड्छौँ र यो बदल्ने आन्दोलनमा तपाईँ हामी सबै छौँ। तपाईँहरूलाई बधाई शुभकामना छ। लडाइँ जारी राख्नुहोस्, हामी सबै यो लडाइँमा सँगसँगै जारी राखौँ। धन्यवाद।
नमस्कार। आजै मात्रै बिहान माथि पाथिभरा मुकुमलुङमा राज्यले सशक्त दमन गरेपछि 9 बजेतिर हामी एक दुईजना सल्लाह गऱ्यौँ। आजको आज र तुरुन्तै 14 जिल्ला र उपत्यकामा केही गरौँ भनेर हामीले निमन्त्रणा गरेको मूलत पत्रकार भाइ बहिनीज्यूहरू, त्यसै गरी हाम्रो अन्तर्दलीय सङ्घर्ष समितिका योद्धा साथीहरू र संयुक्त सङ्घर्ष समितिका हाम्रा आदिवासी जनजाति महासङ्घ लगायत सम्पूर्ण सङ्घ संस्था, न्यायप्रेमी, हाम्रो प्रकृति प्रेमी सबैलाई मुरी मुरी धन्यवाद दिँदै तपाईँहरूले आज हाम्रो कार्यक्रममा केही हाम्रो कमी कमजोरी भएको महसुस गरेको।
मण्डला फिबा खेबाट म फेरि पनि आग्रह गर्न चाहन्छु कि हाम्रा साथीहरूलाई अहिले हामीले भनिरहेको, हाम्रा साथीहरू जो मुकुमलुङ संरक्षणकारी साथीहरू हुनुहुन्छ, त्यो साथीहरूलाई अहिले तपाईँ फोन ट्याप गरेर फोन स्विच अफ गर्ने अवस्थामा र अर्ध भूमिगत बनाउने अवस्था सिर्जना गरिराख्नु भएको छ। र हाम्रा साथीहरू अहिले जहाँ जहाँ बसिराख्नु भएको छ त्यहाँ सुरक्षा कर्मीले, प्रहरी प्रशासनबाट, प्रशासनका विभिन्न तर्फबाट घेराबन्दी गरेर हाम्रा साथीहरूलाई नजरबन्द राखिएको छ। त्यो तत्काल विथड्र गर्न र ती तपाईँका भरौतीहरूलाई निकास्नको निमित्त ती हाम्रा साथीहरूलाई लोकतन्त्रमा आफ्नो आवाजहरू राख्ने अधिकारलाई कुण्ठित नगर्न हामी यहाँ उपस्थित भएका हौँ। र सँगसँगै हामीले भनिरहेको लोकतन्त्रमा कर्फ्यू लोकतन्त्रको बरखिलाफ हो, निषेधाज्ञा लोकतन्त्रको बरखिलाफ कुरा हो। लोकतन्त्रमा त जनताको आवाजहरू मुखरित गर्ने हो, जनताका मुद्दाहरू, सरोकारहरू, प्रकृति र संरक्षणसँग जोडिएका मुद्दा सरोकारहरू सबै धर्म सम्प्रदायले को भावना र आस्थासँग गाँसिएको मुकुट पवित्र स्थलमा जसरी तिमीले द्वन्द्व बनाइरहेका छ, राज्य सरकार पछि द्वन्द्व बनाइरहेका छ, त्यसलाई अझ मलजल गर्नको निमित्त तिमीले कर्फ्यू लगाइरहेछौ र अहिले कर्फ्यू को बहानामा हाम्रा साथीहरूलाई हत्या गर्ने, हिंसा गर्ने, बर्बर दमन गर्ने जुन नाटक गरिरहेछौ, तुरुन्त कर्फ्यू फिर्ता गर्न हाम्रो आग्रह गर्दा हामी यहाँ उपस्थित भएका हौँ। तत्काल कर्फ्यू फिर्ता गर हामीले यही भनिरहेको भन्न यहाँ उपस्थित भएका हौँ। र अन्त्यमा म फेरि पनि भन्न चाहन्छु, सबै साथीहरू, कहीँ सिआइडी साथीहरू यहाँ हुनुहुन्छ होला, अथवा तपाईँ बालुवाटार पुर्याउन पर्छ भने पुर्याइदिनुहोस्, खुमलटार के अरे तपाईँको बुढानीलकण्ठ पुर्याइदिनु पर्छ भने पुर्याइदिनुहोस्, संसद भवन पुर्याउनु पर्छ, योगेश भट्टराई, अमिर महादेव सबै सबैमा पुर्याउनु पर्छ भने तपाईँले पुर्याइदिनुहोस्। यो आन्दोलन जबसम्म केबल कार ब्याक हुँदैन, जबसम्म हाम्रो भूमि आदिवासीको ऐतिहासिक मुन्दुमी सांस्कृतिक भूमि माथि जब आदिवासीको स्वामित्व अथवा आदिवासीले आफ्नो त्यहाँको रैथाने स्थानीय जनताले भने अनुसारको तपाईँको विकास हुँदैन, तबसम्म यो आन्दोलन निरन्तर जारी रहन्छ। हिम्मत छ भने तिमीले जुन गोली जनतालाई बर्साइरहेका छौ, जुन असुर ग्यास जनताको टाउकोमाथि हालिरहेछौ, जुन लाठी त्यहाँका मुकुमलुङ संरक्षणकारीमाथि प्रहार गरिरहेछौ, त्यसको विरुद्धमा ती लाठीहरू तपाईँतिर फर्किरहेको छ। यो कुरा हेक्का राख्न जरुरी छ भन्दै म फेरि पनि यो आन्दोलनप्रति ऐक्यबद्धता जनाउन र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा रहेका मा काम गरिरहेका मानवाधिकारवादी सङ्घ संस्थाहरू तपाईँहरूको अविलम्ब ध्यान जाओस्, किनकि त्यहाँ मानवाधिकारको चरम हनन भएको छ। नागरिकको एउटा बाँच्न पाउने अधिकारहरू, नागरिकले आफ्नो अभिव्यक्त गर्ने अधिकारहरू सबै कुण्ठित बनाइएको छ र घेराबन्दी गरिरहेको छ। र हाम्रा साथीहरू फोन स्विच अफ गरेर जङ्गलमा, भिरका जराहरूमा, रुखका जराहरूमा अहिले आश्रय लिइराख्नु भएको छ। त्यसो भएको हुनाले म सबै मानव अधिकारवादी मिडियाका साथीहरू यो त्यहाँको तथ्य घटनाहरूलाई, विवरणहरूलाई सार्वजनिक गरेर यो नाङ्गो सरकारले जुन हस्तक्षेप गरिरहेको छ, यो यसका विरुद्ध र अन्तिममा म भन्न चाहन्छु, अमीर महादेनजी, तपाईँले हिजो बेलुका जुन घरमा गएर हाम्रा मुकुलुम संरक्षणकारी साथीहरूलाई लखट्नु भयो नि, त्यो घर तपाईँको बाउ हुर्केको घर थियो। यो हेक्का बिर्सिनु भयो तपाईँले। जुन घरमा जानुभयो हिजो प्रदीप महादेनजीको घरमा, चन्द्र महादेनजीहरूको घरमा, तपाईँको बाउ त्यही घरमा लालन पालन गरेर त्यो घरबाट बिदा भएर छुट्टेर अर्को घरमा जानुभएको थियो। तर आज वंश गद्दार गर्ने, आफ्नो रगत माटो बिर्सेर, भूमि बिर्सेर जसरी तपाईँले सेक्युरिटीलाई दुरुपयोग गर्नुभयो र तपाईँ कमान गर्दै अझ छापा मार्ने, खानतलासी गर्ने, मुकुलुम संरक्षणकारीहरूकोलाई एक्लो बनाउने र कुटपिट गर्ने काम गर्नुभयो। यो इतिहासमा सबैभन्दा भुल गर्नुभयो। यो कुराहरूसँगै म फेरि पनि यो दलाल सरकार, भ्रष्ट सरकार, कमिसनखोरको सरकार, अब केपी शर्मा ओली होइन, केपी ढकाल भयौ तिमी, अब अमीर महादेन ढकाल भयौ, योगेश भट्टराई ढकाल भयौ, सबै ढकालका तपाईँको पैसा र स्रोत साधनमा यो सरकार, चाहे यो अहिलेको दुई तिहाईको घमण्ड गरिरहेको सरकार अहिले चन्द्र ढकालको पुँजीपतिको एउटा दलालको पक्ष पोषण गरेर त्यसका पैसाहरू लिएर त्यसका धनहरू स्रोत साधनहरू प्रचार गरेर जसरी जनतामाथि दमन गरेर यसको घोर निन्दा व्यक्त गर्दै फेरि पनि यो आन्दोलन निरन्तर।
हामी आफ्नो गोजीको पैसा खर्च गरेर पनि जति लाख रुपियाँको औषध उपचार गर्न परे पनि हामी गर्छौँ र उहाँहरूको निको नहुन्जेलसम्म हामी उहाँहरूको साथमा छौँ र उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु। त्यहाँ राज्य आतङ्क गर्ने, व्यापारीको कमिसन खाएर जनतामाथि निर्घात बन्दुक हिर्काउने नस्लवादी सिडिओ नेत्र अधिकारी र त्यो डीएसपी रावल आज राति तत्काल बर्खास्त।
राष्ट्रिय आदिवासी जनजाति महिला महासंघको उपाध्यक्ष हिमालको प्रतिनिधित्व गर्दैछु। यो मुकुलुङको केबल कार नो केबल कारमा हामी अहिलेसम्म निरन्तर आदिवासी जनजाति महिला महासंघले ऐक्यबद्धता जनाइराखेको छ र जनाउनु छौँ पनि। हिजो मात्रै हाम्रो मुकुलुङमा सुतिरहेको, आफ्नो घर घरमा सुतिरहेको जनताहरूलाई पुलिस आर्मीहरूले लछार पछार गरेको मैले पनि युट्युबहरूमा हेरेँ। यो त अति नै मानव नै होइन जस्तो हामी पशु सरह गर्न थाले हाम्रो सरकारले। त्यसै त हामी जनजातिहरूलाई हेर्ने नजर एकदम छुट्टै छ। त्यसमा पनि हाम्रो जमिन जग्गा, हाम्रो हक अधिकार सबै बिस्तारै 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 खोसिँदै आएको छ। जस्तै पहिला हाम्रो वन जङ्गल भन्ने बित्तिकै जनजातिहरूको अधीनमा थियो। अहिले उहाँहरूले विभिन्न कारणले हाम्रो वनहरू पनि हडप्दै हडप्दै आउनुभएको छ र अहिले अहिले आएर हाम्रो धार्मिक स्थललाई समेत आक्रमण गर्न पुगिरहेका छन्। यसमा हामी एक्लैले हुँदैन, हामी किराँतीले मात्रै नभएर सम्पूर्ण पूर्वदेखि पश्चिमसम्मका हामी जनजातिहरू एक हुनुपर्छ। एक भयो भने हामीले अवश्य यो विफल पार्न सक्छौँ। एउटा उद्योगपति, एउटा प्राइभेट कम्पनीले हाम्रो धर्मस्थललाई कब्जा गरेर र त्यहाँ भएका जनताहरूको आर्थिक आर्जन गर्ने समेत बन्द गरेर र हामीले पुर्खौँदेखि जोगाई आइरहेको वन जङ्गललाई अहिले सखाप पारेर पहिला हाम्रो त्यो वनमा राताराम्मे लाली गुराँस फुलिरहेका थियो, अहिले आएर बैराग लाग्ने गरेर हरेक रुखहरू ढलेर त्यहाँ एकदमै हेर्नै बिजोग लाग्ने, उराट लाग्ने भएको छ। जबकि हामी जनजातिहरूले हजारौँ वर्षदेखि हामीले जोगाउँदै आएको वन जङ्गललाई त्यसरी नै सखाप पारेको हामी सबैले देखेका छौँ र हामी टल्ल परेर हेर्नु हुँदैन। अब हामी एकजुट हुनुपर्छ र अवश्य पनि हामीले यो प्रोजेक्टलाई विफल पार्नेछौँ भन्ने ऐक्यबद्धताका साथ हामी अघि बढ्नुपर्छ। आज हामीले जति पनि सोचेका थियौँ कि यो पुरा हाम्रो थापाथली भरिन्छ होला जस्तो सोचेको थियो, तर किन यति कम भयो? किन घर घरमा बसिराख्नु भएको छ हाम्रा साथीभाइहरू कुराहरू भने ठुला ठुला गर्नुहुन्छ, तर यहाँसम्म आएर साथ दिन चाहिँ किन सक्नु हुँदैन? कसको डर छ? अवश्य पनि माथिल्लो तहको डर पनि लाग्छ होला जस्तो मलाई लाग्दछ। त्यो सोचेर हामी हुँदैन। हामी एकजुट भएर अघि बढ्यो भने हामीले अवश्य ठुला ठुला उद्योगपतिहरूको उनीहरूको फाइदा उठाउने योजनाहरू विफल पार्न सक्छौँ भन्ने लाग्दछ। र हामीलाई थाहै नपाइकन ठाउँ ठाउँमा केबल कारहरू बनाउने योजना बुनिराखेका छन्। जस्तै यस्तै गरी अहिले सुन्दै आएका छौँ कि अहिले हाम्रो धार्मिक स्थल मुस्ताङको ठाउँमा पनि केबल कार लैजाने योजनाहरू बुनिराखेका छन्। यो केबल कार आफ्नो व्यक्तिगत फाइदाको लागि चलिराखेका छन्। त्यसैले गर्दाखेरि हामी सबै एकजुट भएर यो आन्दोलन सफल पारौँ भन्दै मेरो सानो मन्तव्य यही टुङ्गाउँछु। धन्यवाद।
1814 र 1831 पछिको जो सम्झौता थियो, त्यो सम्झौतापछि गोर्खा राज्यमा मिसिएको लिम्बुवानले फेरि पनि एकपटक स्वतन्त्रताको माग गर्यो भने के हुन्छ? मुन्धुमी स्थलहरू र मुन्धुमी मूल्य मान्यताहरूलाई बिर्सिने चेष्टा गर्यो भने के हुन्छ? सँगसँगै मुकुमलुङको आन्दोलनलाई संस्थागत रूपले मैले नेतृत्व गरिरहँदाखेरि नामबाट सुरु भएको थियो। अहिले केबल कार छिरेको छ, त्यसको विरुद्धमा हामी छौँ, तर नामको आन्दोलन जारी नै रहनेछ।